जति नै गरे पनि बुहारी कहिले छोरी हुन सक्दिनन्। सासू भनेको सासू नै हुन्छन्। अब किन, कसरी, के भनेर चाहिँ तपाईहरूले कथा सुनिसकेपछि थाहा पाउनुहुनेछ। आमा, म त भर्खरै चिया बसाल्दैछु, तपाईँ नि, तपाईँ के गर्दै हुनुहुन्छ त? के गरी बस्नु, घुँडा कर कर खाएर मर्ने बेला भएको छ, उठेर केही काम गर्न सके त के? लौ फेरि दुख्न थाल्यो। अनि मैले ल्याइदिएको तेलले मालिस गर्नु भएको छैन? त्यसले कस्तो च्वाट्टै निको पार्थ्यो नि। खोइ गरेको त हो, तर निकै हुँदैन। तेरो भाइ पढ्न भनेर सहर हिँडी गयो, अनि तेरो बाउलाई चाहिँ चौतारामा बसी गफ लगाउँदै ठिक्क छ। म एक्लैले कति मात्र भ्याउनु, दिक्कै लाग्छ छोरी। अब जति दिक्क लागे पनि तेलले मालिस गर्न चाहिँ नछोड्नु ल। अञ्जली आफ्नो आमासँग मोबाइलमा कुरा गर्दै थिइन्। त्यति नै बेला अञ्जलीको सासु आमा पनि भान्सा कोठामा पसिन् र भनिन्, ओहो हेर हेर, आफ्नो आमाको त कति चिन्ता गरेकी, यहाँ नजिक भएको सासूलाई चाहिँ बिहानदेखि एक कप चिया धरी खुवाकी छैन। आमा, म पछि कुरा गर्छु ल। अञ्जलीले फोन काटिन् र सासूलाई डराउँदै भनिन्, होइन होइन आमा, चिया हाल्न मात्र बाँकी थियो, म त गिलासमा हालेर ल्याउनै आँट्या थिएँ। भयो भयो, धेरै नाटक नपार, बिहानदेखि माइतीमा गफ लडाउँदैमा व्यस्त थिए, म आएपछि कति न नाटक पार्दिरहेछ। उहाँ तेरो ससुरा बालाई पसलमा बस्न ढिला भइसक्यो, बिहानभरि माइतीमा बोल्दैमा फुर्सद पाउने भए पो झट्टै चिया नास्ता लगिदे। सासू च्याठिन थालिन्। अञ्जलीले सासू र ससुरालाई चिया र रोटी लगेर दिइन्। चिया पिउँदै ससुराले सासूलाई भने, ए चम्पा, हाम्री छोरी रमा कहाँ छिन्? देख्दिन त। किन चाहियो छोरी? छोरी त सुतिराखी छे, छिट्टै उठेर पनि के काम? यतिखेरसम्म सुतिराखी छे? बिहानको 8 बजिसक्यो त भाइ, यसो अलि चाँडै उठीवरी घरको काम पनि त गर्न लाउनु पर्छ, नभए भोलि पछि अर्काको घरमा गएपछि के गरी खाली? ससुराले अलि हकार्दै भने, जसरी भए पनि खान्छे नि, तिमीलाई के, परेपछि सबै टर्छ। आफ्नै छोरीले आराम गर्दा पनि तिम्रो किन मुटु पोलेको? हँ, के कुरा गर्या होला यसले? टाउकोमै चढा न, भोलि पछि सम्धिनीले तपाईँकी छोरी यस्ती, तपाईँको छोरी त्यस्ती भनेर भनेपछि बल्ल चाल पाउँछेस्। लोग्नेको कुरा सुनिसकेपछि सासूले पनि रिसाउँदै भनिन्, भन्छन् खुबै, आजकलको जमानामा कुनै पनि बुहारीको कुराहरू उनका आमा बुबालाई सुनाउने हिम्मत कुनै पनि सासू ससुराले गर्दैनन्। खै त नभए हाम्रो बुहारीको पनि कति कुराहरू छ त, हामीले कहिले बुहारीको माइतीमा केही कुरा भनेका छौँ? लुलु भयो, छोरीको कुरा आउने बित्तिकै हेर न त्यहाँ कुरा चाहिँ बुहारीकोमा लगेर मोडिहालेको। ससुरा चिया नास्ता खाएर पसल जान भनी हिँडे। सासू आफ्नी छोरी रमालाई आँखैमा राख्थिन् अनि बुहारीलाई भने देखि सहन्नथी। केही समयपछि अञ्जली भान्सामा खाना पकाउन थालिन् अनि सासू भने आफ्नी छोरी रमाको कोठामा गएर बसिन्। रमा, ए रमा, उठ त, उठेर मेरो जिउमा तेल लगाइदेन, दुखेर मर्नु भाछ। चम्पाले आफ्नो सुतिरहेकी छोरीलाई उठाउन खोजिन्। ए आमा, बिहान बिहान कति कराएको के, भाउजूलाई भन्नु न। तेरो भाउजूलाई मेरो के मतलब छ र, आफ्नी आमा भए पो स्याहार्थी, उसै पनि भान्सामा छे क्यार, तै उठेर तेल लगाइदेन। रमाले आफ्नो आमाको कुरालाई सुनेको नसुनेको झैँ गरिन्। त्यतिकैमा अञ्जली त्यहाँ आइपुगी र भनी, आमा मलाई बोलाउनु भएको हो र? छैन, तँलाई केलाई बोलाउनु नि? भाउजू, आमाको जिउमा तेल लगाइदिनु न, दुखेर मर्नु भएको छ भन्नुहुन्थ्यो, तपाईँ नै लगाइदिनु अब। बाठी नन्द आफूले लगाइदिनु पर्छ भनेर अञ्जलीलाई काम लगाइहालिन्। हस् नानी, म तेल लिएर आउँछु है। अञ्जली जान खोजिन्। तब सासूले चर्को आवाजमा भनिन्, भो भो, यो देखावटी माया नगर, मेरो चिन्ता भएको भए हिजै बेलुकी आएर तेल लगाइदिन्थिस्। आमा, मलाई के थाहा त हौ, तपाईलाई सन्चो छैन भनेर। त्यही त, तँलाई त कहाँ थाहा हुन्थ्यो र, तेरी आमालाई भएको भए पो थाहा हुन्थ्यो। आफ्नी आमालाई त मिल्ने भए पनि मोबाइलबाट नै जिउमा तेल घस्तिस् होला, होइन? आमा, तपाई मलाई खालि त्यस्तो किन भन्नुहुन्छ? मैले कहिले पनि तपाई र मेरो आमामा भिन्नता गरेकी छैन। मैले जति गरे पनि तपाईले मलाई कहिले राम्रो ठान्नुहुन्न। अञ्जलीका आँखाहरू रसाउन थाले। दिनहरू यसरी नै बितिरहेका थिए। एक दिनको कुरा हो। भाउजू, ए भाउजू। लुगा धोएको हात नपुसिकन अञ्जली अगाडि आइन्। किन नानी, के भयो? तब सासू चाहिँले भनिन्, म र रमा बजार जान लाग्या, दैलो राम्रोसँग बन्द गरेर बस्नु, फेरि चोर आउलान् नि। यति भनेर आमा छोरी बजारतिर गए र बेलुकीतिर टन्नै सामान लिई घर फर्किए। ओहो नानी, निकै किनमेल गर्नुभयो जस्तो छ नि, अञ्जलीले रमालाई भनिन्। किन भाउजू, गर्न हुँदैन कि दाइको पैसा खर्च भयो भनेर तपाई रिसाउनु भएको, कि तपाईलाई केही ल्याइदिएन भनेर ठुस्किनु भएको? नन्दले प्याच्चै जवाफ दिइन्। अञ्जली केही बोल्न खोज्दै थिइन्, तब सासूले कुरा थप्दै भनिन्, यो जाबो रिसाएर के नै हुन्छ र, यसैको मुख कालो हुन्छ नि। आफ्नो आमाको साटो मेरो सेवा गरेकी भए मैले यसलाई एक जोर लुगा यसै ल्याइदिन्थे। अब हाम्री महारानी 24 घण्टा आमासँगै फोनमै झुन्डेर बस्छिन्। नन्द सासूको ख्याल त कहाँ राख्न भ्याउँथे। त्यही त आमा, हाम्री भाउजूको मन माइतीमै रमाउँछ। यिनले त हामीलाई कहिले पनि आफ्नो सोचेकै छैन। म दिनभरि एक्लै बस्छु है, यसो मसँग आएर गफ गरे पनि भो नि। तर अह, जहिले पनि आफ्नै दिदी बहिनी आमा भाउजूसँग मोबाइलमै कुरा गरी बस्छिन्। हाम्री भाउजूलाई यो घरको त केही मतलब छैन। नन्द र सासूको कुरा सुनेर अञ्जलीको निकै चित्त दुख्यो। आमा, नानी, तपाईहरू त्यस्तो किन भन्नुहुन्छ? वर्षभरि म एकचोटि मात्र माइती जान्छु, त्यसै भएर उहाँहरूको न्यास्रो धेरै लाग्छ। त्यही भएर पो बोलेको नि, तर पनि तपाईहरू। अञ्जली बोल्दा बोल्दै रोकिन्। उनी रुँदै दौडिँदै आफ्नै कोठामा गइन्। उसको लोग्ने दीपकले अञ्जलीको अवस्था देखेर सोध्यो, अञ्जली के भयो? कसैले केही भन्यो हो? म केही बोल्दिन भनेर होला। आमा र नानी दुवैले मलाई कसरी हेपेर बोल्नुहुन्छ। जति जे गरे पनि मैले कहिले जस पाउँदिन। म उनीहरूसँग बोलिन, उनीहरूसँग कुरा गरिन अरे। कति न बोल्न गयो भने तेरो माइतीले यो दिएन, त्यो दिएन, यो सस्तो दिए, दाइजो कम भयो, मेरो एक्लो छोरालाई फसायो भनेर मलाई सुनाइरहनुहुन्छ। कति मात्र सहनु। अञ्जलीको कुरा सुनेर दीपक अचम्म भयो। लौ हो र, आमाले यस्तो पनि भन्नुहुन्छ र? तिमीले गलत सुन्यौ कि? अँ त्यही त, गलतै सुने होला। तपाईँलाई त म कहिले पो सही लाग्छ र, आफ्नै आमा त ठिक लाग्छ नि। तपाईसित त बोल्न पनि बेकार छ। अञ्जली रुन थालिन्। केही दिनपछि अञ्जलीको आमा र भाइ अञ्जलीको घरैमा आइपुगे। नमस्कार सम्धिनीज्यू, सन्चै हुनुहुन्छ? नमस्कार नमस्कार, अचानक आउनु भएछ त? अञ्जलीको सासूले ठुस्स पर्दै भनिन्, अञ्जलीको भाइ सहरबाट हिजै मात्र आयो र दिदीलाई भेट्छु भनेर भन्न थाल्यो। त्यसैले हामी आमा छोरा छोरी भेट्न आइपुग्या। छोरी कहाँ छे त? होला नि भित्रै। अञ्जलीको आमा र भाइ भित्र सोफामा बसेर कुरा गर्न थाले। तब सासू चैँली कुरा कोट्याउँदै भनिन्, अनि सम्धिनीज्यू, तपाईँले त आफ्नी छोरीलाई के साह्रो माया गर्नुहुन्छ हौ, उसको त यहाँ मनै लाग्दैन। हामीले जति माया गरे पनि खोइ हामीलाई कहिले आफ्नो ठान्दिन। उसलाई त केवल आफ्नै आमा आफ्नै भाइ मात्र प्यारो लाग्छ। तब अक्कमक्क भएर अञ्जलीको आमाले भनिन्, त्यस्तो त होइन होला सम्धिनीज्यू। तब अञ्जली त्यहाँ आइपुगिन् र आफ्नो आमा र भाइलाई देखेर निकै खुसी भइन्। उनीहरूले एकैछिन त्यहीँ बसेर गफ गरे। पछि अञ्जलीले भनिन्, आमा भाइ, कुरा भनेको पछि गर्दै गरौँला, पहिला खाना खान जाऊँ न, भान्सा पनि तयारै छ। त्यही त सम्धिनीज्यू, जाऊँ न, पहिला खाना नै खाम। तपाईहरू आउनुहुन्छ भनेर थाहा पाकी भएर होला नि तपाईकी छोरीले आज मासु पकाइछे, नभए हाम्रो लागि त के पाक्थ्यो मासु। के गर्नु, आजकलका बुहारीहरू आफ्नो आमा र लोग्नेको आमालाई यसरी छुट्याउँछन्। बिचरा अञ्जलीको आमा अक्क बक्क भइन्। खाना खाइवरी केही समय बसिसकेपछि उनीहरू घर फर्किए। अञ्जलीको सासू कति कप्टी हो के, छोरीले चाहिँ मस्तले आराम गर्दा सुतिरहँदा चाहिँ चुइक्क नबोल्ने, उसलाई चाहिँ केही नभन्ने। अनि अञ्जली चाहिँ एकैछिन पनि ढल्क्यो भने राम राम कराएर घर नै थर्काउँथिन्। एक दिन अञ्जलीले मोबाइलमा आफ्नो आमालाई जन्मदिनको शुभकामना दिँदै थिइन्। आमाको त जन्मदिन याद रहेछ, यसो सासूको पनि जन्मदिन याद राखे त के बिग्रन्थ्यो र, हैन त बुहारी? सासूले अञ्जलीको कुरा सुनेर च्याठिँदै भनिन्। सासू भित्र आउन साथ अञ्जलीले फोन काटिन् र भनिन्, आमा तपाईको जन्मदिन त मलाई कसैले भने पो थाहा हुन्छ। न तपाईको छोराले मलाई भन्नुभयो न त नानीले नै, अनि कसरी थाहा हुन्छ त? ओहो ओहो, भनेपछि गल्ती मेरै होला, मैले नै भन्नुपर्ने होला हैन, यति यति गते मेरो जन्मदिन छ भनेर। सासू झनै रिसाउन थालिन्। तब छोरा दीपक पनि त्यहीँ आइपुग्यो। हैन के को गन्थन हो सासू बुहारीको, तेरै स्वास्नीलाई सोध्न के भयो भनेर। अञ्जली के भयो, आमा किन रिसाउनु भएको? खै किन किन, आमा त सधैँ रिसाउनुहुन्छ। आज के मेरो आमाको जन्मदिन हो नि त, अनि मोबाइलबाट उहाँलाई शुभकामना दिँदै थिए। तब आमा आएर तँलाई आफ्नो आमाको मात्र जन्मदिन याद हुन्छ, मेरो कहिले जन्मदिन याद राखेको छस् भनेर कराउन थाल्नुभयो। कुरा यति मात्र हो। अञ्जली न्याउरी भइन्। ए यति जाबुक कुरामा पनि हाम्री आमा के भएको हँ? तपाईको जन्मदिन हामीलाई याद हुँदैन, बिचरी अञ्जलीलाई कसरी याद होस्? फेरि कति न जन्मदिन मनाउने जस्तो। दीपकको कुरा सुनेर सासू झनै रिसले चुर भइन्। काहीँ नभएको जोइटिङ्ग्रे भइछस् छोरा त त खुबै स्वास्नीकै पक्ष लिएर बोल्दो रहेछ, अब स्वास्नीको पोल्टामै लुकेर बस्नु। सासू रिसाएर कोठातिर गइन्। रिसले डन्फनिँदै हिँडेकी थिई। डन्फनिँदै हिँडेकी थिई क्यार, नराम्रोसँग खै केमा हो अल्झेर लडिछिन्। ऐया बाबा मरेनी। सासू दुखेर चिच्याउन थाली। खुट्टा मर्केर हिँड्न सके त के। सासू आमा यसै थला परिन्। छोरी टोयलेटसम्म लग्दैन, चम्पाले आफ्नो छोरी रमालाई भनिन्। मोबाइल चलाएर बस्नु भएको देख्नु भएको छैन? भाउजूलाई भन्नु न, यहाँ उठ्न अल्छी लागिराछ। छोरी रमाले आमाको केही वास्तै गरिनन्। तब बुहारी अञ्जलीले दिन रात नभनी आमाको सेवा गरिन्। तब ससुराले सासूलाई भन्यो, देखिस देखिस बुढी, त सधैँ बुहारीलाई कति नराम्रो गर्थिस्, कति नराम्रो भन्थिस्। आज त्यही बुहारीले नै छोरी भन्दा पनि बढी तेरो हेरचाह गरिराखी छ। तर तैँले भने एक वचन पनि बुहारीको प्रशंसा गरिनस् है। तब च्याठिँदै सासूले भनिन्, के को प्रशंसा, के को तारिफ हो र? त्यसकी आमा बिरामी भएको भए 24 घण्टा हेरचाह गर्थी होला। म परे सासू, मेरो त त्यही त हो नि, एकछिन एकछिन मात्र मद्दत गरेकी त हो नि। सासू र आफ्नी आमामा फरक हुन्छ नि बुढो, तिमीले बुझ्दैनौ क्या? सासू ससुरासँग भन्दै थिइन्। तब अञ्जलीले ढोकाबाट उनीहरूको कुरा सुनिन् र भित्र आएर भनिन्, हो आमा, तपाईँले एकदम ठिक भन्नुभयो। सासू र आफ्नी आमामा पक्कै पनि फरक हुन्छ। त्यस्तै गरी छोरी र बुहारीमा पनि फरक हुन्छ। जति नै गरे पनि, यहाँसम्म कि टाउकै काटेर दिँदा पनि एउटी बुहारी कहिले छोरी बन्न सक्दिन रहेछ। यो कुरा चाहिँ मैले यही घरमा आएर थाहा पाएँ। अञ्जलीको यस्तो कुरा सुनेर सासू भने अक्क बक्क भइन्।
उनले केही जवाफ दिनै सकिनन्। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई के लाग्छ, एउटी बुहारी कहिले छोरी बन्न सक्छिन् होला र? सासूले आफ्नो छोरीको ठाउँ बुहारीलाई दिन सक्छिन् होला र? तपाईहरूको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। अनि कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।